नमस्कार, म पवन बल अनि भाइ आरिफ मगर, म प्रेसिडेन्ट सिमले 2494 बुथ गोर्खा जनमुक्ति मोर्चा अनि महासचिव हुनुहुन्छ भाइ आरिफ मगर। र आज म एउटा विषय अवगत गराउन लागिरहेको छु। के भनेदेखि आज दार्जिलिङमा अनित थापा अनि विनय तामाङको जुन एउटा नेतृत्वमा जुन प्रकारको एउटा राजनीति भइरहेको छ र उहाँहरूले एउटा गोर्खा जनमुक्ति मोर्चाको शिरोभार लिएर, जनताको डल्लै शिरोभार लिएर जुन प्रकारले काम गर्नुहुँदैछ यसमा हामी हर्षित छौँ। र सन्दर्भमा भन्नुपर्दाखेरि जब जब पार्टी अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले दार्जिलिङको डल्लै राजनीतिको अभिभार उहाँहरूले ग्रहण गरे, तत्पश्चात उहाँहरूलाई चारैतिरबाट एउटा समर्थन र समर्पण गर्ने कार्यकलाप भइरहेको थियो। र म पनि एउटा GNLF को एउटा समर्थकको रूपमा थिएँ र मैले पनि सोचेँ कि उहाँहरूले जुन प्रकारको काम कुरोहरू गर्नुहुँदै थियो अनि जनतालाई जुन 2017 सालको आन्दोलनको खाल्टोमा परिरहेको जनतालाई उहाँहरूले जुन प्रकारले निकाल्ने कोसिस गर्नुभयो र निकाल्नुभयो पनि, र ती कुराहरूलाई मैले पनि हेरेर म प्रशंसित हुँदै थिएँ र हामी सबैजना प्रशंसित हुँदै थियौँ। त्यसताक मैले पनि एउटा अटोट गरेँ कि हामी सबैजना साथीभाइहरू है, आज वर्तमानमा मेरो एकदमै निकट भाइ शरद थापाज्यू अहिले युवा मोर्चाको मङ्पू लाप्दा समष्टिको महासचिव पनि हुनुहुन्छ र उहाँहरू हामीहरू सरसल्लाह गऱ्यौँ। अनि सरसल्लाह गरिसकेपछि चाहिँ अब हामीले यो जुन विनय तामाङ अनि अनित थापाले जुन प्रकारले एउटा राजनीतिक यात्रा सुरु गर्नुभएको छ त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ, हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ र उहाँहरूको एउटा जुन प्रकारको काम गराएको एउटा पद्धति छ त्यो एकदमै राम्रो छ, त्यसले गर्दा हामीले पनि गर्नुपर्छ। त हामीले सरसल्लाह गरिसके पछाडि चाहिँ हामीले सहमति जनाउने भयौँ र उक्त सहमति जनाउँदाखेरि चाहिँ हामीले एउटा माग राखेको थियौँ र हाम्रो एउटा निजी माग थिएन, हाम्रो एउटा निजी स्वार्थ केही पनि थिएन। त्यति बेलामा अध्यक्ष, अब आजको GTA अध्यक्ष श्री अनित थापाको हामीले घरमा पनि उहाँलाई हामीले भेट्ने काम गऱ्यौँ। पहिला त हामीले के गर्यौँ भनेदेखि निर्मला चोक, मङ्पू निर्मला चोकको एउटा रेस्ट हाउसमा हामीले एउटा झन्डा थापेर हामीले समर्थन जनायौँ। तत्पश्चात यहाँका हाम्रो साथी आज मङ्पू लाप्दा समष्टिका पार्टीका महासचिव श्री गगन राई, भाइ अनित थापा अनि भाइ दिव्य बमजन युवा मोर्चा अध्यक्ष, उहाँहरूले फेरि मलाई खरसाङ स्थित GTA chairman साथै पार्टीका महासचिव अनित थापाको घरमा नै भेटाउने गरी मलाई उहाँको निजी वासस्थानमा लानुभएको थियो। र उक्त समयमा मैले उहाँलाई मेरो एउटा व्यक्तिगत स्वार्थको कुनै पनि कुरा राखेको थिइनँ र उहाँलाई मैले एउटा निवेदन गरेको थिएँ कि दार्जिलिङको भानुभव भवन तथा गोर्खा रङ्गमञ्च भवनको टुप्पोमा राखेको खुकुरी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको समयमा उहाँले त्यस खुकुरी, त्यस एउटा वीर गोर्खाको एउटा प्रतीकलाई चाहिँ भुइँमा राखेर नमस्ते गरेको एउटा जुन चाहिँ एउटा प्रतीक छ त्यो राखेको थियो। र त्यसलाई चाहिँ अध्यक्ष महोदयलाई मैले एउटा आग्रह गरेको थिएँ कि पुनः त्यो वीर गोर्खाको प्रतीकलाई चाहिँ उक्त रङ्गमञ्च भवनको टुप्पोमा पुर्याइदिनुपर्छ तपाईँहरूको नेतृत्वकालमा चाहिँ भनेर मैले अनुरोध गरेको थिएँ। हुन त त्यो मैले उहाँलाई गरेको आग्रहले कतिको काम गर्यो, के गर्यो त्यो म भन्न सक्दिनँ र उहाँको एउटा विचारधारा पनि थियो। त आज आएर 2 अक्टोबर 2020 को यो शुभ गान्धी जयन्तीको शुभ अवसरमा उहाँहरूले त्यो अध्यक्ष विनय तामाङ अनि पार्टी अध्यक्ष विनय तामाङ अनि अनित थापाज्यूले जुन प्रकारले एउटा सरकारी एउटा तौर तरिका अप्नाएर, पद्धतिहरू अप्नाएर उहाँहरूले अब फेरि पुनः स्थापना गर्ने कार्यक्रम उहाँहरूले गर्नुभएको छ। यसमा हामी बेहदै खुसी छौँ। सायदै लाग्छ हामीले जुन आग्रह गऱ्यौँ त्यसैको फलस्वरूप चाहिँ उक्त वीर गोर्खाको एउटा प्रतीक, विश्वविजेता गोर्खाको प्रतीक चाहिँ अब फेरि पुनः माथि गोर्खा रङ्गमञ्च भवनको टुप्पोमा पुग्न गइरहेको छ भन्ने हामीलाई लाग्छ। र किन हामी खुसी छौँ भनेर भन्दाखेरि चाहिँ विमल गुरुङले बुझ्न सकेको थिएन कि त्यो एउटा ग्लोबमाथि चाहिँ एउटा वीर गोर्खा सिपाहीले चाहिँ विश्व विजय गरिसके पछाडि जुन एउटा उयो अप्नाइरहेको छ, देखाइएको थियो, त्यो एउटा प्रतीक थियो। र हामीले हाम्रो इतिहासलाई, हाम्रो भाषालाई, संस्कृतिलाई हामीले जगेरा गर्नुपर्छ भनेर हामी मौखिक रूपमा त भनिरहेका हुन्छौँ, हाम्रो लिडरहरूले पनि भनिरहेका हुन्छन्, तर हामीले बचाउनु पर्ने कुन चाहिँ हो, के हो र कसरी हाम्रो जातिको संरक्षण हुन्छ र जातिको उत्थान कसरी हुन्छ, यस विषयमा चाहिँ ध्यान दिएको हुँदैन। त्यस्तै प्रकारले अध्यक्ष यो बिमल गुरुङले चाहिँ त्यो खुकुरीलाई, त्यो जुन चाहिँ खुकुरी बोकेर विश्व विजय गरेर कुदिरहेको एउटा गोर्खा सिपाहीको प्रतीकलाई चाहिँ तल झारेर एउटा हामीलाई अवहेलित बनाएको थियो, हाम्रो इतिहासलाई नै ध्वंस पार्ने काम गरेको थियो। तर उक्त त्यो एउटा प्रतीकलाई, गोर्खा वीर गोर्खाको एउटा प्रतीकलाई फेरि पुनः माथि उठाइदिएकोमा चाहिँ हामी हर्षित छौँ। र गोर्खाहरूलाई म के भन्न चाहन्छु भनेदेखि चाहिँ गोर्खाहरू आज विश्वमा एकदमै परिचित छ र परिचित हुनुको कारण नै हो एउटा वीरता, र वीरताकै कारणले गर्दाखेरि चाहिँ गोर्खाहरू चाहिँ विश्वमा परिचित भएको हो। आजको दिनमा गोर्खाहरूले खुकुरी बोक्ने कुनै आवश्यकता छैन, किनभनेदेखि खुकुरी बोक्नु पनि हुँदैन। अब हाम्रो खुकुरी त थन्किसकेको छ र जब जब गोर्खाले अब फेरि खुकुरी निकाल्नुपर्छ भनेदेखि खुकुरी निकालिसकेपछि चाहिँ काम तमाम भएको हुनुपर्छ र खुकुरी निकाल्नै हुँदैन अहिलेको अबदेखि गोर्खाहरूले, किनभने गोर्खाहरू सक्षम भइसके, अब कलम चलाउन सक्षम भइसके है, सक्षम भइसके। तर हामीले कहाँ संरक्षण गर्नुपर्छ र हामीले हाम्रो परिचय कहाँबाट दिनुपर्छ त्यो चाहिँ हामीले जानेको हुनुपर्छ। तर त्यसै कारणले गर्दा चाहिँ आज हाम्रो वर्तमान जिटिए अध्यक्ष अनित थापाज्यूले र पार्टी अध्यक्ष विनय तामाङले जुन एउटा सुझबुझमा उहाँहरूले त्यो माथि उठाइदिने काम गर्नुभयो, यसमा हामी एकदमै आभार उहाँहरूलाई प्रति व्यक्त गर्छौँ, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। किनभनेदेखि गोर्खाको शिर फेरि खडा भएको मलाई महसुस लागेको छ, हामीलाई महसुस भएको छ। त्यसले गर्दाखेरि चाहिँ एकदमै उहाँहरूलाई चाहिँ हामी धन्यवाद चढाउँछौँ।
हजुर, यही विषयमा है, पहिले जुन अध्यक्ष बिमल गुरुङले त्यसलाई जुन एउटा महाकाल बाबाको थानपट्टि खुकुरी देखाइयो भन्ने एउटा उहाँको एउटा सोच अनुसार त्यसमा एउटा नमस्ते गरेको स्थापित गर्ने काम गर्यो है, पहिलाको विस्थापित गरेर, र पछिबाट अहिले फेरि त्यहीलाई पुनः स्थापित गर्ने कामहरू भइरहेको छ है। र मानिसहरूको अहिलेघरि यो पनि चलिरहेको छ नि कि त्यो त सरकारबाट आएको जुन एउटा कोष हुन्छ फन्ड, यसलाई नै फेरि लगाउने भत्काउने कामहरू मात्रै भइरहेको छ। यो एउटा सरकारी कोषको एउटा मिसयुज भइरहेको छ भन्ने कुराहरू पनि मानिसहरूले अहिलेघरि गरिरहेका छन्। यो बारे तपाईँलाई के लाग्छ?
होइन, तपाईँले एकदमै सान्दर्भिक प्रश्न हो। किनभनेदेखि अब त्यो फन्डहरूलाई एउटै काममा एकदमै दुरुपयोग गर्नु त माने एउटै काममा प्रयोग गर्नु त सठिक त होइन। तर के भनौँ भनेदेखि अब हाम्रो एउटा जातीय चिनारी, हाम्रो जातीय संस्कृतिको अब एउटा उत्थान हुँदैछ। जबकि नमस्ते गरेको उहाँहरूले हाल्दाखेरि चाहिँ त्यसमा चाहिँ के भएको भनेदेखि हामी चाहिँ एउटा नमस्ते गर्ने, हामी त्यो कसैले दिएको थापी खाने त्यस्तो चाहिँ होइनौँ नि त। र हामीले विश्वमा हाम्रो पहिचान हाम्रो बाजे बोजूले नै बनाएर गइसकेको छ। अहिले त हामी त बाजे बोजूको रोयल्टी मात्रै खाएर बसिरहेको छौँ। हामी गोर्खा हुनुको एउटा भन्ने कुरा मात्रै छ, किनभने हामीमा त्यो वीरता पनि छैन भनौँ हो भनेदेखि होइन। तर त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ यो प्रतीक छ त्यो बाजे बोजूले, हाम्रो पिता पुर्खाले जुन चाहिँ एउटा वीरताको एउटा वीरता देखायो, विश्वमा परिचित गरायो, अब त्यही नै हामीलाई काफी छ। त्यसले गर्दा चाहिँ त्यसलाई संरक्षण गर्नु त सबैको दायित्व हो, सबै गोर्खाहरूको दायित्व हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब हो बिमल गुरुङको समयमा त्यो तल झारिदियो। अब महाकाल बाबालाई के अरे महाकाल बाबालाई अपमान भयो भनेर भन्यो त्यति बेला बिमल गुरुङले भन्नुभयो त्यति बेला। तर त्यो जुन चाहिँ प्रतीक चाहिँ यस्तो प्रकारको थियो, जसरी एउटा ग्लोब तपाईँले स्कुलमा ग्लोब देख्नुहुन्छ, त्यो ग्लोबलाई यसरी घुमाएर हेर्नुहोस् त्यो घुम्छ। त्यस्तै प्रकारले त्यो माथि ग्लोब बनाइएको थियो। त्यो ग्लोबमाथि चाहिँ एउटा वीर गोर्खा सिपाहीले चाहिँ एउटा खुकुरी बोकेर एउटा प्रदर्शन गरिरहेको त्यो उयो थियो। त्यसले गर्दा त्यो खुकुरीलाई चाहिँ जता मोड्दा पनि हुन्थ्यो, ठिक छ। के अरे त्यो महाकाल बाबाको ठिक उकालो फर्काएको थियो भने त्यसलाई अब पश्चिमतिर फर्काउँदा पनि मिलिहाल्थ्यो, दक्षिणतिर फर्काउँदा पनि मिलिहाल्ने थियो नि त। तर उहाँलाई चाहिँ के भयो भनेदेखि सुभाष घिसिङले गरेको कुरा चाहिँ नपचेको मात्रै हो नि त, नपचेको मात्रै हो नि त। त्यसले गर्दा चाहिँ बिमल गुरुङले चाहिँ भनौँ भने आज गोर्खाल्यान्डको कुरा गरिरहेको छ, तर उहाँले इतिहास मास्ने काम गरिरहेको छ, उसले संस्कार संस्कृति मास्ने काम गरिरहेको छ, फेरि गोर्खाल्यान्ड ल्याउँछु भन्ने उसले उहाँले काम गरेको, त्यसले गर्दा उल्टा भएर गयो क्या। अन्त हामीले अब हेर्नुहोस्, ममता ब्यानर्जीले सुभाष चन्द्र बोस धेरै वर्ष अगाडि मरिसकेको सुभाष चन्द्र बोसको खोजी गर्नुभयो उहाँले। किन भनेर भन्दा चाहिँ उहाँहरू चाहिँ इतिहास खोज्ने जाति हो नि त, उहाँहरू इतिहास खोज्ने जाति हो। अनि उहाँले अग्रजहरूले के गरे त्यसको प्रशंसा गर्ने, राम्रो कुरोको प्रशंसा गर्ने उहाँहरू जातिहरू हुन्। तर हाम्रोहरू चाहिँ फेरि अघिले गरेको कुराहरूलाई चाहिँ भत्काउने उयो हो। अब जस्तै तपाईँको विमल गुरुङको म एउटा उदाहरण दिन्छु। जति बेला अब सुभाष घिसिङ ढलेर गयो भनौँ न, सुभाष घिसिङलाई खेदियो पहाडबाट, तसनस गरेर खेदियो। तर त्यस पश्चात अब जिटिए भइसके पछाडि त विमल गुरुङको हातमा आयो नि त। तर विमल गुरुङले के गरेको छ भन्नुहोस् त, लालकोटीमा भएको राम्रो राम्रो सामानहरू पनि सुभाष घिसिङले ल्याएको हो भनेर टाकटुक टाकटुक निकालिदियो। अब त्यो त्यहाँदेखि फेरि एउटा नयाँ भर्ने काम गर्यो। उसो भएदेखि आजको दिनमा त चेयरम्यान त अनित थापा भन्नुभयो, हाम्रो अध्यक्ष अनित थापा भनेर भन्दाखेरि त अलिक अगाडि त विनय तामाङ हुनुहुन्थ्यो र विनय तामाङले फेरि त्यो डल्लै निकालेर फ्याँक्दै भयो त त्यहाँको फन्डको दुरुपयोग त त्यहाँ हुने थियो नि त है। तर उहाँहरूले त गर्नु, विनय तामाङले त गर्नु भएन। फेरि अहिले अध्यक्ष अनित थापा हुनुहुन्छ, अनित थापाले पनि लु होइन यो विमल गुरुङले चलाइसकेको सामान, उसले भरेको सामान हो, यसलाई म फ्याँकेर मैले बिल्कुल नयाँ ल्याउँछु भनेर त्यहाँ फन्डको त्यहाँ दुरुपयोग भएको छैन। त्यसले गर्दाखेरि यो भनेको के हो, हामी जाति त पहिले सुरु हामी जाति बाँच्यो भनेदेखि त सबै कुरो बाँचिहाल्छ नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो फन्डको दुरुपयोग होइन, यो एकपल्टलाई त्यो माथि चढिसकेपछि चाहिँ कहिले पनि नझरोस् भन्ने म सबैजनासँग प्रार्थना गर्छु। किनभनेदेखि अब हेर्नुहोस् है, धेरै पुरानो पुरानो इतिहासदेखि नै हामी पढ्दै आएको छौँ, एउटै वंशले मात्र राजनीति गरेको त काहीँ पनि इतिहासै छैन। त्यसले गर्दाखेरि परिवर्तन हुन्छ, तर जो पनि नयाँ आएको खण्डमा त्यो फेरि खुकुरी चाहिँ पुनः नझरोस्। र हामीले चाहिँ आज खुकुरी र यो वीरताको जुन चाहिँ प्रतीकहरू छ यसलाई चाहिँ हामीले संरक्षण गरेर राख्यौँ भनेदेखि हाम्रो परिचय त्यति नै हो। म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, thank you so much.